नमस्ते सबैजनालाई। आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र आज हामी सबै सेक्टर वाइज एनालाइसिस गर्नेछौँ र मैले तपाईँलाई केही वाच लिस्टहरू पनि दिएको थिएँ, हामी वाच लिस्टको पनि कुरा गर्नेछौँ। र आज हामी बजारको एनालाइसिस गर्दाखेरि बजार आज 53 अङ्कले वृद्धि भएको छ, सबैजनालाई बधाई छ। 1.91%को चाहिँ आज एकदमै राम्रो राइज आएको छ। सबैजना पेनिक भइरहेको थियो किनकि मार्केट अब 2400 आयो 2200 आयो भन्नेको हल्लाहरू एकदमै धेरै भइरहेको थियो। अब यस्तो बेलामा मैले तपाईँलाई के भनिरहेको थिएँ, पार्सलले इन्ट्री गर्नु, पार्सलले इन्ट्री गर्नु, अरू डराएको बेलामा नै हो हामी इन्ट्री गर्ने। जबसम्म मार्केटले बजारमा के गरिरहेको हुन्छ, मार्केटले सबैजना सोझा साझा लगानीकर्ताहरूलाई चाहिँ जबसम्म स्मार्टफोनले पेनिक बनाउँदैन तबसम्म मार्केट बढ्दैन भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। र सबैजना पेनिक भएको बेलामा के भयो, स्मार्टफोनले किता खोज्ने काम भइरहेको थियो भनेर मैले तपाईँलाई सधैँ भनि नै रहेको थिएँ। र आज हिजो त्यही नै भइरहेको थियो र लास्टमा के भयो, आज बजारमा 53 अङ्कको चाहिँ वृद्धि भएको छ। र जसले मेरो भिडियो हेरेर बाइसेल गरिरहनु भएको थियो उहाँलाई पक्कै पनि बधाई छ। र आज 53 अङ्कको चाहिँ वृद्धि भएको छ र नेप्से इन्डेक्स 2819.10 अङ्कमा गएर आज क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने सुरुदेखि नै बजारमा के भएको थियो, यसरी एउटा हायर आयो, higher low, higher आयो, higher low, higher आयो, हायर लो हुँदै बिस्तारै एकदमै के भइरहेको थियो, किन्ने मौका दिँदै बजारले चाहिँ एउटा राम्रो आज र्याली समातेको छ। लगभग लगभग 2%को वृद्धि भएको छ। हामी सेक्टर वाइज हेर्छौँ भने सेक्टर वाइज हेर्दा के देखिन्छ, आज कुन कुन सेक्टरमा कस्तो मुभ आएको छ एकचोटि हामी चेक गरौँ। ब्याङ्किङ इन्डेक्समा आज 1.38%को वृद्धि भएको छ। डेलोन ब्याङ्कमा आज एकदमै राम्रो मुभ आएको छ, 3.40%को वृद्धि भएको छ। फाइनेन्स इन्डेक्समा पनि आज राम्रो वृद्धि देखिन्छ। होटल इन्डेक्स, त्यसै गरी हाइड्रो पावर, त्यसै गरी इन्भेस्टमेन्ट, त्यसै गरी लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ, त्यसै गरी माइक्रो फाइनेन्स, त्यसै गरी नन लाइफ, त्यसै गरी अदर्स इन्डेक्स, त्यसै गरी ट्रेडिङ इन्डेक्स भनेपछि सबै इन्डेक्समा आज हेर्छौँ भने एकदमै राम्रो राइज छ। र बजार बढ्दाखेरि सबै इन्डेक्स बढ्नु भनेको त्यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। यसले गर्दा मार्केटलाई एउटा राम्रो उचाइमा लान सक्ने सम्भावना एकदमै धेरै हुनेछ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा बिएससिएल जुन आइपिओ भइहाल्यो, समता जुन माइक्रो फाइनेन्स, जिबिएल, त्यसै गरी क्रेस्ट, त्यसै गरी जिएमएलआई, त्यसै गरी एनएमआइसी, यो तिनवटा जुन नयाँ आइपिओहरू छ अनि यो एकदमै धेरै घटेको थियो, एउटा राम्रो मुभ आएको छ। त्यसै गरी एलबिबिएल, त्यसै गरी जेबिबिएल, त्यसै गरी एसपिडिएल, त्यसै गरी एमएलबिएल, यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ एनआरएम, सिवाइसिएल, एनएबिबिसी, प्योर, त्यसै गरी यिनीहरू चाहिँ आजको एसएफएमएफ, यो चाहिँ हाम्रो उस भइहाल्यो, यिनीहरू चाहिँ आजको टप लुजरमा भइहाल्यो भने आजको टप टर्नओभरमा हामी हेर्छौँ भने HRL, NRIC, GBL, HDL, NRM, LBBL, BPCL, Shivam, सिल, सिजिएच, यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ जिबिएल, एचआरएल, सिल, त्यसै गरी एनआरएम, एलबिबिएल, एचडिएल, एनआरआइसी, एलइसी, जिबिआइएम, यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ HRL, NRIC, HDL, NRM, GBL, सिल, शिवम, निफ्रा, एलबिबिएल, टिटिएल, यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर 7 अर्ब 68 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको छ। र भोल्युम आज एकदमै राम्रो देखिन्छ बजारमा। हिजो अस्ति भोल्युम एकदमै ड्राई छ, मैले तपाईँलाई हिजो तिजको दिनमा पनि भनेको थिएँ होइन, नारीहरूको महान चाड तिजमा सबैजना चाहिँ रमाइलोको माहौल भइरहेको बेलामा चाहिँ भोल्युम खासै मान्छेहरू धेरै एक्टिभ हुँदैन, त्यही भएर भोल्युम एकदमै थोरै आएको छ भनेर हामीले हिजै कुरा गरेको थियौँ। र आज चाहिँ बजारमा एकदमै राम्रो भोल्युम आएको छ। र हामी हेर्छौँ भने 232वटा कम्पनी बढेको देखिन्छ भने 19वटा कम्पनी मात्र घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिर जाउँ। अब हामी कुरा गरौँ नेप्से इन्डेक्स हामी चार्टमा गएर हेरौँ। जब यो हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यो स्ट्रङ रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेपछि बजारमा एउटा स्ट्रङ मुभ आउँछ, एउटा स्ट्रङ र्याली आउँछ भनेर हामीले भनेको थियौँ र एउटा स्ट्रङ र्याली आयो। त्यसपछि के भइरहेको छ बजारमा र फेरि पनि बजारमा यही रेन्जबाट चाहिँ यही रेन्जमा आएर चाहिँ बजारले एउटा स्विङ चाहिँ यो रेन्जमा आएर चाहिँ एउटा स्विङ आउन सक्छ भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। 2730देखि 2750को लेभल एउटा स्ट्रङ डिमान्ड जोन छ, यो लेभलमा आएर चाहिँ बजारमा एउटा राम्रो र्याली चाहिँ आउँछ भनेर मैले तपाईँलाई भनि नै रहेको थिएँ। र यही लेभलमा आएर चाहिँ एउटा बाउन्स ब्याक भएको छ। हिजो एउटा डोजी क्यान्डल बनाएको थियो, डोजीको हाइलाई पनि ब्रेकआउट गर्यो। त्यसपछि हाम्रो जुन यहाँनिर एउटा स्ट्रङ यो माइनर हाम्रो यो थियो, यो लेभल थियो एउटा माइनर रेजिस्टेन्स लेभल 2800को लेभल, यो ब्रेक नभएसम्म चाहिँ बजारमा एउटा स्ट्रङ मुभ आउँदैन भनेर हामीले कुरा गरिरहेको थियौँ। र आज यो लेभललाई ब्रेकआउट गरेको छ, एउटा स्ट्रङ बुलिस मारुबुजो क्यान्डल बनाएको छ। यो भनेको हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र अब चाहिँ हामीले के गर्ने, मैले तपाईँलाई हिजो अस्तिको भिडियोमा के भनेको थिएँ, बजार घटेकै बेलामा यही बेलामा हो पार्सली इन्ट्री गर्ने। जो जो 100% क्यासमा हुनुहुन्छ पार्सली 30% 50% गर्दै इन्ट्री गर्ने बेला हो। र जो जसले होल्ड गर्नुभएको छ एकदम स्ट्रङ होल्ड गर्नु होला। यो लेभल भनेको बेच्ने बेला होइन, किन्ने बेला हो होइन, एभरेजिङ गर्ने बेला हो भनेर मैले तपाईँलाई भनि नै रहेको थिएँ। र जो जसले मेरो भिडियो हेरेर बाई गर्नुभयो उहाँहरूलाई पक्कै पनि बधाई नै छ। र अब हामीले कस्तो स्ट्राटेजी पाउने, अब हामीले के गर्ने त होइन, जो जसले बाई गर्नुभयो ठिकै छ होइन, जो जसले बाई गर्नुभयो ठिकै छ। अब हाम्रो फर्स्ट टार्गेट कहाँ छ त?
सेकेन्ड टार्गेट कहाँ छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। फर्स्ट टार्गेट भनेको यो जुन हाम्रो एउटा लेभल छ, यो लेभल छ, मैले जुन एउटा यहाँ लेभल बनाएको छु 200 लगभग 2860देखि 2880को लेभल छ। यहाँनिर हाम्रो एउटा माइनर रेजिस्टेन्स लेभल छ। यो लेभललाई ब्रेकआउट गरिसकेपछि बजार जाने भनेको 3000को यात्रामा हो र यो माइनर रेजिस्टेन्सलाई के गर्नु पर्यो, यहाँ यसरी छोएर कि त यसरी एउटा करेक्सन हायर लो बनाएर यसरी माथि जान्छ, होइन भने यसलाई ब्रेकआउट गरेर यसरी एउटा रिटेस्ट गरेर यसरी माथि जान्छ भन्ने कुरा चाहिँ हामीले याद गर्नु पर्यो। हरेक दिनको हरेक क्यान्डलहरू हामीले हेर्नु पर्यो, कस्तो क्यान्डल बनिरहेको छ होइन, यहाँनिर के बनाएको थियो, इन्भर्टेड ह्यामर क्यान्डलको हाइलाई ब्रेकआउट गर्यो, त्यसपछि हिजो एउटा बुलिस क्यान्डलको हाइलाई पनि ब्रेकआउट गर्यो, डोजी क्यान्डलको हाइलाई पनि ब्रेकआउट गर्यो भनेपछि बजारमा एउटा स्ट्रङ एउटा मुभ आइरहेको छ। र आज हामी भोल्युम हेर्छौँ भने भोल्युम एकदमै राम्रो आएको छ। लगभग लगभग आज कति आएको छ हामी एभरेज भोल्युम लगाएर हेरौँ। एभरेज भोल्युम भनेको लगभग अब भोलिको बजारमा चाहिँ के हुनु पर्यो, 8 अर्ब 30 करोडभन्दा बढीको चाहिँ के हुनु पर्यो, कारोबार हुनु पर्यो। 8 अर्बभन्दा बढीको चाहिँ भोलि कारोबार भयो भने चाहिँ बजारमा चाहिँ एकदमै स्ट्रङ मुभ आउनेछ। र जो जसले होल्ड गरिरहनु भएको छ एकदमै स्ट्रङ होल्ड गर्नु होला, किनकि बजारमा एउटा यत्रो करेक्सन आइसकेपछि बल्ल एउटा स्विङ आउन खोज्दैछ, पक्कै पनि एउटा राम्रो स्विङ चाहिँ आउने हामीले अपेक्षा राखेको छौँ। अब हामी इन्डिकेटर वाइज हेर्नेछौँ र जो जो मैले सुरुमै भनिहालेँ, जो जसले मेरो भिडियो हेरेर, जस्तै मैले तपाईँलाई हिजो अस्तिको भिडियोमा के भनेको थिएँ, एचआरएल एउटा मस्ट वाच लिस्ट भनेर हालिदिएको थिएँ, एचआरएल यही लेभलमा आएर एउटा स्विङ आउँछ भनेर भनेको थिएँ, यही लेभलमा आएर एउटा स्विङ आएको छ। जो जसले यहाँ किन्नुभयो बधाई छ। र अब बिस्तारै तपाईँले भोलि पर्सितिर चाहिँ पार्सियली प्रफिट बुकको लागि पनि हेर्नु होला, एउटा राम्रो राइज आएको छ। र मेरो भिडियोहरू जो जसले किन्नु भएको छ एचआरएल सबैजनालाई बधाई छ। त्यसै गरी मैले तपाईँलाई सिल पनि भनेको थिएँ दुई तिन दिन अगाडि, सिललाई पनि तपाईँले वाच गर्नु होला। यो ट्रेन लाइनलाई चाहिँ ब्रेकडाउन गरेको छ, त्यसपछि के हुनसक्छ, स्मार्टफोनले यहाँ किता खोसेर चाहिँ माथि लान सक्छ भनेर भनेको थिएँ र हामीले पनि किनिरहेको थियौँ सिल। र जो जसले किन्नुभयो सबैजनालाई बधाई छ। लगभग लगभग यही रेन्ज हो, लगभग 300को रेन्जतिर मैले तपाईँलाई वाच लिस्ट दिएको थिएँ, 300को रेन्जतिर तपाईँले पार्सली हेर्न सक्नुहुन्छ, 300देखि 305को रेन्जतिर भनेको थिएँ। आज पनि एउटा राम्रो र्याली आएको छ, लगभग लगभग 4.22%को वृद्धि भएको छ। जो जसले लिनु भएको छ सबैजनालाई बधाई छ। र यसरी नै तपाईँहरूलाई कुनै पनि स्टकहरूको बारेमा सोध्न मन छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र टेक्निकल जान्दा जान्दा पनि तपाईँहरूले स्टकहरू बाइसेल गर्न एकदमै समस्या भइरहेको छ र पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ, पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने, लसहरूलाई चाहिँ कसरी रिकभर गर्ने भनेर एकदमै सोचिरहनु भएको छ भने चाहिँ यो मेरो स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, यो राइट टाइममा हामी कसरी इन्ट्री गर्ने र राइट टाइममा कसरी एक्जिट गर्ने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई म्यासेज अथवा कल गर्नुभयो भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। अब हामी जाउँ बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने मिडल ब्यान्ड आज के भएको छ, क्लियर ब्रेकआउट भएको छ। मिडल ब्यान्ड भनेको 2812को लेभलमा थियो, 2819मा गएर आज क्लोजिङ भएको छ भनेपछि मिडल ब्यान्डलाई एकदमै क्लियर ब्रेकआउट गरेको छ। यो भनेको हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। मिडल ब्यान्ड ब्रेकआउट गर्नु भनेको हाम्रो लागि एकदमै पोजिटिभ कुरा र अप्पर ब्यान्ड भनेको अब हाम्रो 2924को लेभलमा छ। हाम्रो मिडल ब्यान्ड ब्रेकआउट गरिसकेपछि हाम्रो टार्गेट भनेको 2924को लेभल हुनेछ, त्यो चाहिँ हाम्रो टार्गेट हुनेछ। त्यसै गरी हामी इएमए लगाएर हेरौँ, इएमए 9 डेज हामी लगाएर हेऱ्यौँ भने जब जब यो इएमए 9 डेजमा चाहिँ इएमए 9 डेजलाई चाहिँ के गरिरहेको हुन्छ, बजारले यहाँ माथि ब्रेकआउट गर्छ, त्यसपछि एउटा राम्रो र्याली आउँछ। जब इएमए 9 भन्दा मुनि क्लोजिङ दिन्छ त्यसपछि बजारमा एउटा के हुन्छ, प्रफिट बुकिङ आउँछ। र आज फेरि के भएको छ, इएमए 9 डेजभन्दा माथि आएको छ। यो भयो भने चाहिँ बजारमा के हुन्छ, एउटा राम्रो मुभ चाहिँ आउने चान्सेस धेरै छ। आज इएमए 9 डेजको लागि चाहिँ धेरै दिनपछि लगभग 1 दिन 2 दिन 3 4 5 6 7 8 9 10 11 12 13 लगभग 3-4 हप्तापछि के भएको छ, 3 हप्तापछि चाहिँ आज बाई सिग्नल दिएको छ भनेपछि इएमए 9ले पनि एउटा राम्रो सिग्नल दिएको छ, बोलिङ्गर ब्यान्डले राम्रो सिग्नल दिएको छ। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ, एमएसिडीले पनि अब भोलि बजारले एउटा राम्रो र्याली समात्यो भने एमएसिडीले पनि बाई सिग्नल दिनेछ। मैले तपाईँलाई हिजो अस्ति दिनबाट के भनेको थिएँ, एमएसिडी इन्डिकेटरले चाहिँ हिस्टोग्रामबाट एकदमै मधुरो बनाउँदै गएको छ। यो भनेको हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र जस्ट अब एमएसिडीले चाहिँ यो पहेँलो लाइनलाई चाहिँ यसरी यो निलो लाइनलाई क्रस ओभर गर्ने बित्तिकै एमएसिडीले पनि एउटा स्ट्रङ बाई सिग्नल दिनेछ। त्यसपछि बजारमा एउटा राम्रो र्याली आउने चान्सेस एकदमै धेरै देखिन्छ है त। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ। आरएसआई लगाएर हामी हेर्छौँ भने आरएसआई 53को लेभलमा छ। यसले चाहिँ अब 60को लेभलमा भोलि ब्रेकआउट गर्यो भने आरएसआईबाट पनि एउटा राम्रो बाइसिकल चाहिँ हामी देख्न सक्छौँ। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ, पिभोटबाट हेर्दा के देखिन्छ, पिभोट लगाएर हेर्छौँ भने पिभोटको P1 भनेको पिभोट पोइन्ट भनेको लगभग 2860को लेभलमा छ, जुन हाम्रो एकदम स्ट्रङ रेजिस्टेन्स। यो लेभल भनेको के हो त, हाम्रो एकदम स्ट्रङ रेजिस्टेन्स लेभल छ अथवा एउटा माइनर रेजिस्टेन्स। यो लेभल के हो त, हाम्रो यो लेभल चाहिँ हाम्रो रेजिस्टेन्स हो। त्यहीँनिर चाहिँ के भएको छ, पिभोटको पनि रेजिस्टेन्स लेभल छ। भनेपछि यो लेभलमा कस्तो क्यान्डलहरू फर्मेसन हुन्छ त्यो चाहिँ हामीले वाच गर्नु पऱ्यो। कस्तो बियर्स क्यान्डलहरू फर्मेसन हुन्छ कि बुलिस क्यान्डल फर्मेसन हुन्छ कि त्यो चाहिँ हामीले के गर्नु पऱ्यो, हेर्नु पऱ्यो। त्यसपछि हामीले फेरि होल्ड गर्ने कि प्रफिट बुक गर्ने भन्ने कुरा चाहिँ हामीले त्यसपछि डिसाइड लिनेछौँ है त।
त्यसै गरी हामी 1 आवरबाट हेरौँ। 1 आवरबाट हेर्दा के देखिन्छ है त? 1 आवरबाट हेर्दा के देखिन्छ? 1 आवरबाट चाहिँ अब हामीले कस्तो स्ट्राटेजी बनाउने त्यो चाहिँ हामीले एकदमै हेर्नु पऱ्यो। जस्तै हामी 1 आवरमा जाउँ। हामी 1 आवरबाट हेर्छौँ भने हामीले के भनिरहेको थियौँ भने यदि बजारले 2800 को लेभललाई, यो लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने बजारमा एउटा अपट्रेन्ड चाहिँ सुरु भयो, एउटा राम्रो र्याली चाहिँ आउने चान्सेस धेरै छ, एउटा मुभ आउने चान्सेस धेरै छ भनेर हामीले कुरा गरिरहेको थियौँ। किन भन्दाखेरि यहाँनिर के बनाएको छ, यसरी एउटा यहाँ लोवर लो बनायो, त्यसै गरी लोवर हाई बनायो, त्यसै गरी लोवर लो बनायो, त्यसै गरी लोवर हाई बनायो, त्यसै गरी लोवर लो बनाएको थियो। त्यसपछि के भयो त आज यो रिसेन्ट लोवर हाईलाई चाहिँ के भएको छ, आज बजारले यसरी ब्रेकआउट गरेको छ भनेपछि अब यो लेभललाई छोडेर यसरी एउटा हायर लो बनाउनु एउटा रिटेस्ट गर्न आउन सक्छ। त्यसपछि बजार जाने भनेको माथि नै हो। त्यही भएर हामीले हरेक दिनको क्यान्डल हेर्नु पऱ्यो, हरेक दिनको क्यान्डल चाहिँ हामीले वाच गर्नु पऱ्यो। एभ्री डेको क्यान्डलहरू, 1 आवरको क्यान्डलहरू हामीले के गर्नु पऱ्यो, वाच गर्दै हामीले एउटा बाइसेलको डिसिसन लिनुपर्छ। एभ्री डेको हामीले के गर्नु पऱ्यो, क्यान्डलहरू हेर्नु पऱ्यो। यहाँनिर के भएको छ, हामीले के को कुरा गरिरहेको थियौँ, यहाँ यसरी एउटा लोवर लो बनाएको छ, लोवर हाई बनाएको छ, लोवर लो बनाएको छ, लोवर हाई बनाएको छ। यो हाम्रो 2800 को लेभललाई चाहिँ बजारले ब्रेकआउट गर्यो भने चाहिँ एउटा बजार चाहिँ एउटा अपट्रेन्डमा जान सक्छ भनेर हामीले भनिरहेको थियौँ। र अब के हुनसक्छ, बजारले यसरी एउटा हायर हाई बनाएको छ, अब एउटा हायर लो बनाउन आउँछ, त्यो हायर लो भनेको हामीलाई बेस्ट इन्ट्री हुनेछ। त्यसपछि फेरि यसरी बजार चाहिँ के हुन्छ, माथि जाने चान्सेस धेरै हुन्छ। भनेपछि 1 आवरबाट हामी एकदमै पोजिटिभ छौँ। ट्रेन्ड लाइन त हामीले हिजो अस्तिदेखिबाटै भनिरहेको थियौँ, ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गरिसकेको छ। जस्ट एउटा बजारले चाहिँ एउटा मार्केट स्ट्रक्चर सिफ्ट गर्न मात्र बाँकी छ, एमएसएस भनेको थियो र 2800 को लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। अब यहाँनिर हाम्रो एउटा रेजिस्टेन्स लेभल छ, यो लगभग 2860देखि लगभग 2880 को लेभल छ, यहाँ हाम्रो माइनर रेजिस्टेन्स लेभल छ। यो लेभलमा कस्तो रियाक्सन गर्छ त्यही अनुसारले हामीले फेरि डिसिसन लिनुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ हामी 1 आवरबाट पनि एकदमै पोजिटिभ छौँ, 1 आवरबाट पनि त्यस्तो आत्तिनुपर्ने केही पनि देखिँदैन है त। त्यसै गरी हामी एकचोटि जाउँ, ब्याङ्किङ इन्डेक्स हामी हेरौँ। त्योभन्दा अगाडि हाम्रो Facebook page smart trader big bull जो जसले फलो गर्नुभएको छैन फलो गर्नु होला। यसको लिङ्क चाहिँ मैले तपाईँलाई हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको मैले तपाईँलाई यहाँनिर फेसबुकको लिङ्क राखिदिएको छु। यो लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेजमा तपाईँहरू जोडिन सक्नुहुन्छ र फेसबुक पेजमा जोडिनु भयो भने यसको फाइदाहरू के के छ त? यसको फाइदाहरू बजार सुरु हुनुभन्दा अगाडि कस्तो स्ट्राटेजी बनाउने, जस्तै मैले तपाईँलाई आजको स्ट्राटेजी भनेर 2 मिनटको भिडियो हालिदिएको हुन्छु। यो स्ट्राटेजीले पक्कै पनि तपाईँलाई एकदमै बाइसेल गरेर हेल्प हुनेछ। र मैले तपाईँलाई यहाँनिर आरएसडिसी भनेर वाच लिस्ट दिएको थिएँ, यसमा पनि एउटा राम्रो मुभ आएको छ। त्यसै गरी मैले तपाईँलाई यहाँनिर हालिदिएको छु एचआरएलमा पनि एउटा राम्रो मुभ आएको छ। त्यसै गरी मैले तपाईँलाई धेरैवटा स्टकहरू डेभलपमेन्ट ब्याङ्कको कस्तो स्ट्राटेजी बनाउने डेभलपमेन्ट ब्याङ्कमा भनेर मैले तपाईँलाई भिडियोहरू हालिदिइरहेको हुन्छु। यो भिडियोहरू, वाचलिस्टहरू, न्युजहरू सेयरिङले, चार्टहरू सेयरिङले तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। यसको लागि तपाईँले हाम्रो बिग बुललाई चाहिँ फलो गर्नुहोला। फलो गर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि तपाईँले यहाँनिर यो फेसबुक लिङ्क छ, यो लिङ्कलाई क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ। त्यसपछि तपाईँले चाहिँ एकदमै तपाईँलाई हेल्पफुल हुनेछ है त। अब हामी जाउँ, एक्चुअली हामी हेरौँ ब्याङ्किङ इन्डेक्सबाट हामी हेरौँ। ब्याङ्किङ इन्डेक्स हेर्दाखेरि के देखिन्छ है त? ब्याङ्किङ इन्डेक्स हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्सले आज एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ होइन, एकदम एउटा स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ भनेपछि अब ब्याङ्किङ इन्डेक्स पनि अब एकदमै पोजिटिभ देखिरहेको छ। यसको हामी एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड र एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडी लब लब बाइसिकल दिन खोजिरहेको छ। बोलिङ्गर ब्यान्डको हामी हेर्छौँ भने मिडल ब्यान्डलाई लब लब ब्रेक गर्न खोजिरहेको छ भनेपछि ब्याङ्किङ इन्डेक्सलाई पनि एकदमै पोजिटिभ रूपमा हामी हेर्न सक्छौँ। र यहाँनिर हामी हेर्छौँ भने लब लब यसले पनि एउटा क्यारेक्टर चेन्ज गरेको छ, यो हाईलाई चाहिँ ब्रेकआउट गरेको छ भनेपछि यो भनेको एकदमै पोजिटिभ कुरा हो। यो हाईलाई ब्रेकआउट गर्नु भनेको एकदमै पोजिटिभ कुरा हो। भोलिबाट चाहिँ अब ब्याङ्कमा राम्रो चाम आयो भने सबै ब्याङ्किङ इन्डेक्सले पनि एउटा राम्रो र्याली समात्यो भने मार्केट आफै अटोमेटिक बढिहाल्छ, त्यसपछि हाइड्रो अटोमेटिक बढिहाल्छ। ट्रेन लाइनहरू ब्रेकआउट भएको छ, यसरी हामी माथिबाट ट्रेन लाइन तान्छौँ भने ट्रेन लाइनहरू ब्रेकआउट भएको छ भनेपछि ब्याङ्किङ इन्डेक्सले पनि एउटा र्याली चाहिँ समात्ने चान्सेस एकदमै धेरै छ। त्यसै गरी हामी हाइड्रो हेरौँ। हाइड्रो हेर्दा के देखिन्छ, आज कस्तो क्यान्डलहरू फर्मेसन भएको छ। हाइड्रो हेर्छौँ भने हाइड्रोले चाहिँ ब्रेकआउट गरेको छैन है, एमएसिडीले पनि बाइसिकल दिन खोजिरहेको छ। हाइड्रोले चाहिँ यो हाईलाई चाहिँ के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। भोलिको बजारले यो हाईलाई ब्रेकआउट गर्यो भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड पनि ब्रेकआउट हुनेछ, त्यसपछि यसले एमएसएस पनि बनाउनेछ, त्यसपछि मार्केट स्ट्रक्चर पनि सिफ्ट हुनेछ। त्यसपछि के हुनसक्छ, बजारमा एउटा पक्कै पनि एउटा मुभ चाहिँ आउने चान्सेस एकदमै धेरै देखिन्छ है त। त्यसै गरी हामी अब यसको टार्गेट चाहिँ कहाँसम्म हुनसक्छ भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट हुनेछ। हाइड्रो सेक्टरको टार्गेट भनेको लगभग लगभग यो लेभल चाहिँ एउटा माइनर रेजिस्टेन्स लेभल, यो लेभल चाहिँ अहिलेको लागि हाम्रो एउटा माइनर रेजिस्टेन्स लेभल छ, यहाँ चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ अथवा अप्पर ब्यान्डसम्म चाहिँ जाने चान्सेस धेरै छ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क हेर्दा के देखिन्छ, डेलोन ब्याङ्कले चाहिँ मिडल ब्यान्डलाई क्लियर ब्रेकआउट गरेको छ र ट्रेन लाइनहरू ब्रेकआउट गरिसकेको छ। हामी यसरी ट्रेन लाइन तान्छौँ भने एकदमै क्लियर ब्रेकआउट छ, मिडल ब्यान्ड ब्रेकआउट छ। एमएसिडीले लगभग लगभग बाई सिग्नल दिन खोजिरहेको छ। यहाँ के भएको छ, मार्केट स्ट्रक्चर के भएको छ, सिफ्ट भएको छ, यो हाईहरूलाई ब्रेकआउट गरेको छ। यसमा 1 आवरबाट हामी हेऱ्यौँ भने एकदमै क्लियर देखिन्छ। भनेपछि सबै एङ्गलबाट एकदमै पोजिटिभ छ। यसको टार्गेट कहाँ हुन्छ त? डेलोन ब्याङ्कको टार्गेट भनेको लगभग यो लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुन्छ, जुन चाहिँ अप्पर ब्यान्डको नजिक नजिक छ। यसलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने देखिन्छ। त्यसै गरी हामी म्यानुफ्याक्चरिङ हेरौँ। म्यानुफ्याक्चरिङ हेर्दा के देखिन्छ? म्यानुफ्याक्चरिङले पनि मिडल ब्यान्ड ब्रेकआउट गरेको छ, ट्रेन लाइनहरू ब्रेकआउट गरेको छ। एमएसिडीले जिरो लाइनभन्दा माथिबाटै बाई सिग्नल दिएको छ भनेपछि म्यानुफ्याक्चरिङमा तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै शिवम एकदमै राम्रो देखिरहेको छ होइन, शिवम, त्यसै गरी सर्वोत्तम, शिवमले मिडल ब्यान्ड जस्ट ब्रेकआउट गरेको छ, तपाईँले शिवम हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को सर्वोत्तम राम्रो छ, त्यसै गरी सर्वोत्तम पनि एकदमै राम्रो छ। त्यसै गरी धेरैवटा स्टकहरू तपाईँले यसमा पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी हामी अर्को इन्डेक्स हेरौँ, अदर्स इन्डेक्स हेरौँ। अदर्स इन्डेक्स हेर्छौँ भने अदर्स इन्डेक्समा चाहिँ एकदमै एउटा बुलिस ट्रेन्ड छ, मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ 2 दिन अगाडि नै। एमएसिडीले एकदमै स्ट्रङ बाई सिग्नल दिएको छ भनेपछि अब यसको रेजिस्टेन्स भनेको यो हाई छ, यो हाईलाई चाहिँ भोलिको बजारले ब्रेकआउट गर्यो भने यसमा पनि एउटा राम्रो चाम चाहिँ आउनु देखिन्छ। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्सले पनि लगभग लगभग जिरो लाइनभन्दा माथिबाटै बाई सिग्नल दिन खोजिरहेको छ, मिडल ब्यान्ड लगभग लगभग ब्रेकआउट गर्न खोजिरहेको छ। ट्रेन लाइन हामी हेर्छौँ भने एकदमै राम्रो ट्रेन लाइन ब्रेकआउट भएको छ। यो हाम्रो लागि एकदमै पोजिटिभ हो है त। र सेक्टर वाइज हेर्दाखेरि सबै सेक्टरहरूले चाहिँ एउटा राम्रो ट्रेन्ड समातेको छ। मिडल ब्यान्ड ब्रेकआउट लगभग लगभग गरिसकेको छ होइन, कसैले गर्न बाँकी छ। एमएसिडीले लगभग लगभग बाई सिग्नल दिनु दिन खोजिरहेको छ धेरैवटा सेक्टरहरूले चाहिँ। त्यही भएर अब बिस्तारै हामीले यही बेला हो होइन, किन्ने भनेको बेला यही हो। यही बेलामा हामीले किनेनौँ भने, डराएर बस्यौँ भने के हुन्छ त, हाम्रो प्रफिट गुम्न सक्छ। त्यही भएर किन्ने बेला यही हो। तपाईँले अरू डराएको बेलामा चाहिँ हामी इन्ट्री गर्नु पऱ्यो। मैले तपाईँलाई हिजो अस्तिदेखिबाट भनि नै रहेको थिएँ र फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने यत्रो मार्केट बढ्दा पनि तपाईँहरूको स्टकहरूमा प्रफिट भइरहेको छैन, एकदमै लसहरू भइरहेको छ भने चाहिँ यो मेरो वाट्सएपमा म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ है त। अब हामी जाउँ आजको हामी एकचोटि फ्लोर सिट चेक गरौँ। फ्लोर सिट हेर्दा के देखिन्छ, एकचोटि हामी फ्लोर सिट चेक गरौँ है त। एकचोटि हामी फ्लोर सिट चेक गरौँ। फ्लोर सिट हेर्दा के देखिन्छ, कुन कुन ब्रोकरले चाहिँ आज बाई गरेको छ, कुन कुन ब्रोकरले आज सेल गरेको छ, एकचोटि हामी चेक गरौँ है त। जस्तै फ्लोर सिट हेर्दाखेरि चाहिँ टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरिरहेको छ एकचोटि हामी चेक गरौँ। जस्तै 58 को हेर्छौँ भने आज 58 को एकदमै राम्रो बाई छ, 45को पनि बाई छ, 34को सेल छ, 42को बाई छ, 48को पनि बाई छ, 49को सेल छ, 44को सेल छ, 57को सेल छ, 35को बाई छ र 38को पनि बाई छ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको एकदमै राम्रो बाई छ भने जम्मा चारवटा ब्रोकरको मात्र सेल रहेछ। भनेपछि आज बजारमा सप्लाईभन्दा डिमान्ड पछि चाहिँ एकदमै धेरै रहेछ भनेर हामी बुझ्न सक्छौँ है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ। एसडिएल सर भन्नुभएको छ, एसडिएलमा एकदम राम्रो मुभ आइरहेको छ, फन्डामेन्टल पनि राम्रो रिपोर्ट आएको छ, एसडिएल होल्डै गर्नु होला। एमइएचएल सर भन्नुभएको छ, एमइएचएल त मैले तपाईँलाई अलि अस्ति वाच लिस्टै दिएको थिएँ होइन, को कोले बाई गर्नुभयो। हामी एमइएचएल हेरौँ। एमइएचएल हेर्दा के देखिन्छ, एमइएचएल हामी हेर्छौँ भने एकदमै राम्रो जोनमा छ। एमइएचएललाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, त्यस्तो आत्तिनु पनि केही पनि छैन। तपाईँले कतिमा बाई गर्नुभएको थियो होइन, यहाँनिर के भएको थियो, मार्केट स्ट्रक्चर सिफ्ट भएको थियो यो लेभलमा। तपाईँको यहाँ सिफ्ट भइसकेपछि तपाईँको के थियो, यो लेभल भनेको एउटा स्ट्रङ लेभल थियो। यो लेभलमा आएर चाहिँ के भएको छ, एउटा राम्रो बाउन्स ब्याक हुन खोजिरहेको छ भनेपछि तपाईँले यसलाई होल्ड गर्न सक्नुहुन्छ। एचएलआई भन्नुभएको छ, एचएलआई पनि एकदमै लो प्राइसमै छ। एचएलआई हामी हेर्छौँ भने एचएलआईमा पनि आज एउटा राम्रो मुभ आएको छ, धेरै दिनपछि एउटै क्यान्डलमा खेलिरहेको थियो, त्यसलाई आज ब्रेकआउट गरेको छ भनेपछि एचएलआईले पनि यो लेभललाई चाहिँ रेस्पेक्ट गरेको छ, यही लेभलमा आएर चाहिँ बाउन्स ब्याक भएको छ भनेपछि तपाईँको फर्स्ट टार्गेट भनेको लगभग यो लेभल छ। यो लेभल तपाईँले लगभग 430 देखि 40को रेन्ज तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ है त। त्यसै गरी एडिबिएल मान्डु भन्नुभएको छ, मान्डु हेरौँ एकचोटि हामी, मान्डुमा के देखिन्छ। मान्डु हामी हेर्छौँ भने मान्डु पनि ठिकै छ, एकदमै बटममा छ, तपाईँले पार्सली हेर्न सक्नुहुन्छ है। फन्डामेन्टल पनि ठिकै छ, राम्रै छ, यसमा त्यस्तो नराम्रो छैन, एकदमै राम्रो डिमान्ड जोनबाट चाहिँ फर्किन खोजिरहेको छ। भोलिको बजार हेरेर तपाईँले पार्सली हेर्न सक्नुहुन्छ है त। केएसबिबिएल 540को बाई छ, हेरिदिनुहोस् न भन्नुभएको छ। केएसबिबिएल एकदम राम्रो छ सर है, केएसबिबिएललाई होल्ड गर्नु होला, राम्रो फन्डामेन्टल छ। युएआइएल एन्ड जेबिबिएल एनालाइसिस भन्नुभएको छ, युएआइएल एन्ड जेबिबिएल भन्नुभएको छ।
युएआइएलमा पनि धेरै नै करेक्सन भएको छ होइन। युएआइएल छ भने तपाईँले के गर्नु पऱ्यो, होल्डै गर्नु पऱ्यो। एउटा राम्रो डिमान्ड जोन हो त यो लेभल भनेको के हो, एकदमै राम्रो डिमान्ड जोन छ। यही लेभलमा आएर बाउन्स ब्याक भएको छ भनेपछि यसमा पनि एउटा राम्रै मुभ आउनेछ, होल्डै गर्नु होला। जेबिएलबी राम्रो छ, होल्डै गर्नु होला। माइक्रो फाइनेन्समा बिस्तारै मुभ आइरहेको छ। आइएचएल न्यू बाई गर्दा होला भन्नुभएको छ। आइएचएल हेरौँ एकचोटि हामी। आइएचएल न्यू बाईलाई ठिकै छ सर है, त्यस्तो रिस्क छैन यसमा, राम्रो जोनमा आएको छ। तपाईँले आइएचएललाई चाहिँ हेर्न सक्नुहुन्छ, एउटै रेन्जमा खेलिरहेको छ है। एमकेएससी के गर्ने होला भन्नुभएको छ, होल्डै गर्ने सर है, बजार बढ्न खोजिरहेको छ। एसएमबी भन्नुभएको छ, एसएमबी हेरौँ एकचोटि हामी। एसएमबी पनि एउटै रेन्जमा छ, एसएमबी छ भने होल्डै गर्नु होला। तपाईँको यही रेन्ज हो एउटा स्ट्रङ डिमान्ड जोन भनेको लगभग तपाईँले 2260 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है। प्योर एलबिबिएल भन्नुभएको छ, प्योर अब आइपी भइहाल्यो, होल्डै गर्नु होला। एलबिबिएल पनि राम्रो छ, फन्डामेन्टल एकदम राम्रो छ। एलबिबिएलमा पनि एउटा राम्रो मुभ आएको छ, तपाईँले यसलाई होल्डै गर्नु होला किनकि बढिरहेको छ। तपाईँले पार्सियली लगभग यो रेन्जतिर गयो भने पार्सियली बुकको लागि हेर्न सक्नुहुन्छ। लगभग तपाईँको 600को आसपास तपाईँले पार्सियली प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। बिएचएल सिएलआई केबिएल एनालाइसिस भन्नुभएको छ। बिएचएल केबिएल एकदमै सस्तो प्राइस छ, तपाईँले पार्सियली यसलाई मिड टर्मको लागि हेर्नु होला। सिएलआई मैले अघि भनिहालेँ, सिएलआई पनि एकदम राम्रो छ। सिल टार्गेट जुन मैले वाचलिस्ट दिएको थिएँ, सिललाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। सिलको तपाईँले टार्गेट भनेको लगभग कतिको रेन्जमा छ अहिले सिल, 340देखि 50को रेन्ज तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। 340-50को रेन्ज तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। एसडिएसपिसीको हेरिदिनुहोस् न सर, खालि सेलभन्दा बाईको डिमान्ड नै बढी हुन्छ तर पनि सेयर घटेको घटै गर्छ। सेयर एसडिएसपिसी त के नै घटेको छ र होइन, यो 200भन्दा मुनि खासै आउँदैन होइन। यसमा रिस्क एकदमै कम छ, रिवार्ड तपाईँलाई राम्रो छ। एचआइडिसिएल पनि एकदमै बटममा छ, के भएको छ आज एचआइडिसिएल एकचोटि हामी हेरौँ। एचआइडिसिएल पनि एकदमै तपाईँलाई रिस्क एकदमै कम छ यसमा पनि। एचआइडिसिएलमा आज राम्रो मुभ आएको छ, तपाईँको 9 अङ्कको चाहिँ वृद्धि भएको छ, एउटा राम्रो डिमान्ड जोनमा आएर चाहिँ बढेको छ भनेपछि यसलाई पनि तपाईँले होल्ड गर्नु होला। त्यसै गरी प्योर सिल भन्नुभएको छ, प्योर सिल एकदमै स्ट्रङ होल्ड। सानबी भन्नुभएको छ, सानबी पनि एकदमै स्ट्रङ होल्ड गर्नु होला है। आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि हामी जहाँ जाँदै बजार एनालाइसिस गरौँ। बजार एउटा स्ट्रङ डिमान्ड जोनबाट फर्केको छ, हामीले सधैँ नै कुरा गरिरहेको थियौँ। यो लेभल भनेको एकदम एउटा स्ट्रङ डिमान्ड जोन हो। जो जसले मेरो भिडियो फलो गर्नुभएको छ पक्कै पनि उहाँलाई एकदमै राम्रै भइरहेको हुनुपर्छ। यो डिमान्ड जोनमा भनेको अरू डराएको बेलामा हामी इन्ट्री गर्ने हो, अरू पेनिक भएको बेलामा हामी इन्ट्री गर्ने हो। एकदमै पेनिक भइसकेको थियो धेरैजना मानिसहरू यहाँनिर चाहिँ, त्यही भएर यो लेभलबाट चाहिँ मार्केट फर्किने चान्स छ। जबसम्म रिटेलरहरूलाई स्मार्ट मनीले पेनिक गराउँदैन तबसम्म चाहिँ मार्केट बढ्दैन भनेर हामीले कुरा गरिरहेको थियौँ। र एउटा स्ट्रङ डिमान्ड जोन बनाएर जहिले पनि रियाक्सन गर्छ मार्केटले। दुई दिन रियाक्सन गर्यो तर फेरि स्टप लस खायो, सानो सानो सोझा साझा लगानीकर्ताहरूको स्टप लस खाएर चाहिँ स्मार्ट मनीले बढाएर माथि लिएर गएको छ। आज हामी भोल्युम हेर्छौँ भने भोल्युम एकदम राम्रो आएको छ र हाम्रो फर्स्ट टार्गेट भनेको अब यहाँनिर कस्तो क्यान्डलहरू फर्मेसन हुन्छ, 2860देखि 2880को लेभल, यो लेभलमा ब्रेकआउट गऱ्यो भने बजार जाने भनेको लगभग 3200को यात्रासम्म जाने चान्सेस धेरै छ। 2930को लेभल यहाँ पनि एउटा रेजिस्टेन्स लेभल छ होइन। यो रेजिस्टेन्स लेभलहरूलाई चाहिँ कसरी पार गर्छ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अहिलेको लागि एकदमै स्ट्रङ होल्ड होइन, नबढेको स्टकहरू छ भने पार्सियली इन्ट्री, भोलि एक दिन बाई गऱ्यो भने अब रिस्क भनेको सन्डेको रिस्क हो, त्यही भएर त्यस्तो धेरै पेनिक हुनुपर्ने केही पनि छैन। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै, हस्त नमस्ते।